बोलो श्री कृष्ण कन्हैया लाल को जय, श्री निजानंद स्वामी को जय, महामती श्री प्राणनाथ प्यारे को जय। परम श्रद्धेय परम वंदनीय आत्मसंबंधी निज घर का साथी संगी सुंदर साथ जी, प्राण प्रियतम धाम धनी अक्षरातीत श्री कृष्ण जी, श्री राजजी महाराजले धारण गर्नुभएको दिव्य मुकुटको शोभा हामीले श्रवण गर्यौं। शब्दातीत शोभालाई सीमित शब्दमा ल्याउन अत्यन्तै कठिन छ। त्यस्तो अनुपम शोभा हृदयमा धारण गर्ने प्रयास गरिरहेका छौँ। सिनगार ग्रन्थ 21औं प्रकरण आज हामीहरू 179 देखि 190 चौपाईसम्म श्रवण गर्नेछौँ। सुरु गरौँ अब। एह मुकुट इन भातका, बोलो श्री अखण्ड परम धाम को। एह भनेको यो मुकुट, इन भातका यस्तो प्रकारको दिव्य शोभा अपरम्पार शोभाले युक्त छ।
पल में करे कई रूप,
पल में करे कई रूप, पल में क्षणभरमा नै करे देखिन्छ अथवा गर्दछ, धारण गर्दछ। कई रूप कैयौँ प्रकारका रूपहरू अलग अलग बदलिरहेको देखिन्छ।
जो रूह जैसा देखा चाहे,
जो रूह जैसा देखा चाहे, जो रूह जो ब्रह्मात्माहरूले जैसा जस्तो प्रकारको देखा चाहे हेर्न चाहनुहुन्छ हृदयबाट,
सो तैसा देखे स्वरूप,
सो तैसा देखे स्वरूप। सो अर्थात् ती ब्रह्मात्माहरूले तैसा त्यस्तै नै देखे देख्नुहुन्छ, स्वरूप त्यो मुकुटको दिव्य स्वरूप त्यस्तै प्रकारको देखिन्छ।
मैं मुकुट कहूँ बुध माफक,
मैं मुकुट कहूँ बुध माफक। यहाँ महामतीजी भन्दै हुनुहुन्छ, हे सुन्दर साजी, मैले मुकुट कहूँ, मुकुटको संक्षेपमा थोरै मात्र वर्णन गर्ने प्रयास गरेँ। बुद्ध माफक मेरो आफ्नो सीमित जति बुद्धि थियो त्यही बुद्धि अनुसारले वर्णन गर्ने प्रयास भयो।
एतो अर्श जबर के नंग,
एतो अर्श जबर के नंग, एतो अर्थात् यो मुकुट त अरस भनेको परमधामको, जबर के अर्थात् त्यहाँका रत्नहरूको दिव्यताले भरिएको ज्योति प्रकाशमय रत्नवादको शोभा हो त्यो।
नए नए कई भांत के,
नए नए कई भाँत के, त्यो नयाँ नयाँ प्रकारका रूप देखिन्छन् ती मुकुटमा। कई भाँत के कैयौँ प्रकारको रङ, त्यसमा ज्योति प्रकाश चारैतर्फ झलझलाकार देखिएको छ।
कई छिन में बदले रंग,
कई छिनमे बदले रंग, कई कैयौँ अनेक छिनमे क्षणभरमा नै बदले रंग, तिनीहरूमा रङ परिवर्तन भएको देखिन्छ।
और विध मुकुट में,
और विध मुकुटमे, और अर्कै प्रकारको विध विधि मुकुटमा देखिन्छ। अर्थात् एउटा अलग प्रकारको विशेषता के देखिन्छ मुकुटमा भने,
रूहे आवे सब मिल,
रुहे आवे सब मिल, रुहे ब्रह्मात्माहरू आवे आएर सब मिल, सबै ब्रह्मात्माहरू मिलेर एक साथमा आएर जब धाम धनीको दिव्य मुकुटको शोभालाई दर्शन गर्नुहुन्छ,
सब रूप रंग देखे इनमें,
सब रूप रंग देखे इनमे, इनमे यो मुकुटमा सब रूप रंग सबै प्रकारका अथवा अलग अलग अनेक रूप रंगहरू देखिन्छ। हरेक ब्रह्मात्माहरूले आफ्नो आफ्नो तरिकाले अलग अलग प्रकारका रूप रंगहरूको दर्शन पाउनुहुन्छ।
जो चाहे जैसा दिल,
जो चाहे जैसा दिल, जो भनेको जति पनि ब्रह्मात्माहरू हुनुहुन्छ, चाहे चाहे अनुसारले, जैसा दिल जस्तो प्रकारको दिलले चाहना गर्दछ हेर्नको लागि, दर्शन गर्नको लागि त्यस्तै देखिन्छ।
याही भात सब भूषण।
याही भात सब भूषण, याही भात यस्तै प्रकारको छन्, सब भूषण सबै प्रकारका आभूषणहरू धामधनीले धारण गर्नुभएको सबै आभूषणहरूको शोभा पनि त्यस्तै प्रकारको विशेषताले भरिएको छ।
याही भात वस्त्र।
याही भात वस्त्र, याही भात यस्तै प्रकारको वस्त्रको पनि शोभा त्यस्तै छ।
वस्त्र भूषण सब एक रस।
वस्त्र भूषण सब एक रस, धामधनीले धारण गर्नुभएका वस्त्र हुन् चाहे आभूषणहरू हुन्, सबै नै एक रस देखिन्छन्, एक समान तेज ज्योति प्रकाश, त्यो दिव्यता, त्यो भव्यता देखिन्छ।
ज्यू कुन्दन में जड़तर।
ज्यो कुन्दन में जड़तर, यस्तो लाग्दछ ज्यो कि जस्तो कुन्दन में सुनमा जडतर जडिएको जस्तो लाग्दछ सम्पूर्ण वस्त्रभूषणहरू नै।
जड़तर ए जड़े घड़े किनने नहीं।
ए जडे घडे किनने नहीं, तर यथार्थमा ए भनेका यी वस्त्रभूषणलाई जड कसैले जडेको पनि होइन, घडे बनाएको पनि होइन नयाँ ढङ्गले, किनने नहीं कसैले पनि त्यसलाई कुन सुन जड्नु, रत्न जड्नु या नयाँ प्रकारको बनाउने काम गरेको होइन।
न पेहरे उतारत।
न पेहरे उतारत, न पेहरे न त्यसलाई धारण गर्नु पर्दछ, न उतारत न उतार्नु नै पर्दछ।
दिल चाहे रंग छीन में।
दिल चाहे रंग छिन में, छिन में पलभरमा नै, क्षणभरमा नै दिल चाहे रंग, ब्रह्मात्माहरूले चाहना गरे अनुसारले नै, राज्यले चाहे अनुसार नै त्यसमा रङ परिवर्तन, स्वरूप परिवर्तन, त्यो दिव्यता झल्किन्छ।
मन पर शोभा फिरत।
मन पर शोभा फिरत, मन पर मनमा लागे अनुसार शोभा फिरत भनेको परिवर्तन हुन्छ, शोभामा बदलाव आउँछ, सुन्दरतामा झन्झन दिव्यता आउँछ दिलले चाहे अनुसार।
जिन छिन रुह जैसा चाहत।
जिन छिन रुह जैसा चाहत, मेरा प्रिय सुन्दर साजी, जिन छिन जुन क्षणमा रुह आत्माले जैसा चाहत जस्तो प्रकारको शोभा हेर्न चाहन्छ,
सो तैसी शोभा देखत।
सो तैसी शोभा देखत, सो त्यस्ता ब्रह्मात्माहरूले तैसी त्यस्तै प्रकारको शोभा देखत, त्यो दिव्यता सुन्दरता शोभाको दर्शन गर्नुहुन्छ।
12,000 देखे दिल चाहे।
12,000 देखे दिल चाहे, दिल चाहे दिलले चाहे अनुसार 12,000 देखे, 12,000 ब्रह्मात्माहरूले आफ्नो आफ्नो हृदयको चाहना अनुसार नै दर्शन प्राप्त गर्नुहुन्छ।
ये किन विध कहो सिफत।
ए किन विध कहौँ सिफत, ए भनेको यो शोभालाई किन विध कहौँ, कस्तो प्रकारले वर्णन गरौँ, सिफत यसको महिमा यसको प्रशंसा गायन गरेर साध्य छैन।
मोती कर्ण फुल कुण्डल।
मोती कर्णफूल कुण्डल, धामधनीले श्रवण अङ्गमा धारण गर्नुभएको आभूषणहरू जति छन्, जस्तै त्यसमा लागेका मोतीहरू, कर्णफुल, कुण्डल आदिको शोभा पनि अपरम्पार छ।
कहो केते नाम भूषण।
कहौँ केते नाम भूषण, कहौँ वर्णन गरौँ केते नाम भूषण, आभूषणहरूको नाम कतिसम्म शब्दमा ल्याउँ।
पल में अनेक बदले।
पलमे अनेक बदले, पलमे क्षणभरमा नै अनेक बदले, अनेक प्रकारले परिवर्तन भएको देखिन्छ रूप रङहरू।
सुन्दर स्वरूप कानन्द।
सुन्दर स्वरूप कानन, कानन श्रवण अङ्गमा धारण गर्नुभएका आभूषणहरू सुन्दर स्वरूप, त्यसको सुन्दरता, त्यसको स्वरूपमा परिवर्तन छिनछिनमा बदलिएको त्यो दिव्यताको झल्को देखिन्छ।
जबेर कहे मै अरसके,
जबेर कहे मैं अरसके, मैं महामतीजी भन्नुहुन्छ मैले जबेर कहे रत्नको विषयमा वर्णन गरेँ, अरसके परमधामको रत्नको त्यो दिव्यताको विषयमा थोरै शब्दमा ल्याउने प्रयास गरेँ।
और जबेर तो जीवी से होत।
और जबेर तो जिमी से हो त, और अरू यथार्थमा जबेर भनेको यो रत्नहरू त जिमी से हो त, यो त भूमिमा पैदा हुने चिज हो, रत्नहरू त उत्खनन गरेर निकालिने चिज हो रत्नहरू।
सो हक्कबक्का के अंग को,
सो धनी अखण्ड के अङ्गको, सो त्यस्तो दिव्य रत्न अखण्ड धामका धनी राज्य महाराजका अङ्ग अङ्गमा शोभा बढाउने रत्नहरूमा कसरी वर्णन तुलना गर्न सकिन्छ र संसारमा सामान्य जमिनमा पैदा हुने रत्न राज्यको दिव्य स्वरूपमा हामीले तुलना गर्न सक्ने कुरा होइन।
कैसे देखावे जोत।
कैसी देखावे जोत, कैसी कस्तो प्रकारको देखावे देखाउन सक्छ र ज्योत ज्योति प्रकाश राज्यको त्यो दिव्य स्वरूपको ज्योतिलाई संसारको उत्पन्न हुने सामान्य रत्नसँग तुलना गर्न सकिँदैन। यो त यथार्थमा धाम धनीकै दिलको चाहना अनुसारको त्यो दिव्य ज्योतिले भरिएको, रसले भरिएको, प्रेमले भरिएको रत्न हो परमधामकै।
और नै पैदास अर्श में नहीं,
और नै पैदास अर्श में नहीं, और अरू नै पैदास नयाँ प्रकारको पैदा अर्श में नहीं, परमधाममा हुँदैन। नयाँ पनि हुने होइन, नयाँ पैदा पनि हुने होइन परमधामको बिचमा ती रत्नहरू।
न पुरानी कबहु होए।
न पुरानी कबु होए, न पुरानो पनि कबु होए, कहिले पनि हुँदैन, पुरानो पनि हुँदैन, पैदा हुने पनि होइन।
या रसांग या जबेर,
या रसाङ्ग या जबेर, या भनौँ रसाङ्ग भनेको धातुहरू, धामका त्यो दिव्य धातुहरू, या जबेर या कुनै रत्नहरूको कुरा गरौँ।
जिन जानो अर्श में दोए।
जिन जानो अर्श में दोए, जिन जानो हामीले सम्झनु हुँदैन है, अर्श में परमधाममा दोए यी दुई प्रकारका भाव त्यसमा छैनन्। के के दुईटा? एउटा पैदा हुने, अर्को पुरानो हुने, यी दुईटै नै परमधाममा हुँदैन।
अर्श साहेबी बुजुर्ग,
अर्श साहेबी बुजुर्ग, अर्श परमधामका मालिक धाम धनी राज्य महाराजको साहेबी, उहाँको प्रभुत्व, उहाँको महिमा बुजुर्ग भनेको सर्वश्रेष्ठ छ।
तिनको नहीं पार।
तिनको नाही पार, तिनको त्यो श्रेष्ठताको, प्रभुत्वको, महिमाको नाही पार, कुनै पारावार छैन, शब्दातीत शोभा छ।
ये नूर के एक पल थे,
ए अक्षर के एक पल थे, यो ब्रह्माण्ड जुन छ त्यो अक्षर ब्रह्मको एक पलबाट, एक पलकमा नै, निमक भरमा नै अनन्त ब्रह्माण्ड बनाउने अक्षर ब्रह्म जो हुनुहुन्छ।
कै उपजे कोट संसार।
कै उपजे कोट संसार, कै भनेको अनेक, अनन्त, उपजे उत्पन्न हुन्छन्, कोट संसार करोडौँ करोडौँ अनन्त अनन्त यो ब्रह्माण्डहरू उत्पन्न, जसको पलभरमा नै, जसको निमेखभरमा नै उत्पन्न हुन्छन्।
सो नूर नूर जमाल के,
सो अक्षर धनी धाम के, सो अक्षर त्यस्ता अक्षर ब्रह्म पनि धाम धनीको दिव्य दर्शनको लागि चाँदनी चोकमा गएर खडा हुनुहुन्छ हरेक बिहानी।
नित आवे दीदार।
नित आवे दिदार, नित नित्य रूपमा आवे आउनुहुन्छ दिदार दर्शन गर्नको लागि।
तीन हर के वस्त्र
तिन धनीके वस्त्र भूषण, त्यस्ता प्राण प्रियतम धाम धनीका यी वस्त्रभूषण हुन्। त्यसैले कसरी शब्दमा ल्याउन सकिन्छ र वर्णन गर्न।
ए बोविद जाने विचार।
ए आत्म जाने विचार, ए भनेको यो शोभालाई आत्माले मात्रै, ब्रह्मात्माले मात्रै जाने जान्नुहुन्छ, विचार त्यसलाई मनन गर्न सक्नुहुन्छ।
जिन कोविद के सिफायत।
जिन आत्म के सिफायत, जिन भनेको जो ब्रह्मात्माहरूको सिफायत भनेको महिमा प्रशंसा पनि अनेक प्रकारका सन्देशवाहकहरूले पनि गाउनुभएको छ।
करी होए
यो जगतको बीचमा परमात्माको सन्देश बोकेर आउने जति सन्देशवाहकहरू हुनुहुन्छ उहाँहरूले पनि हाम्रो धाम धनीको प्राण प्रियतमको चरणमा रहने ब्रह्मात्माहरूको महिमा गाउनुभएको छ।
सो जाने अर्श बारिकिया।
सो जाने अरसबारी किया, सो ती ब्रह्मात्माहरूले जाने जान्नुहुन्छ। अरस भनेको परमधामको, बारीकिया भनेको त्यो सूक्ष्मता, त्यो रहस्यलाई जान्नुहुन्छ उहाँहरूले मात्रै।
और क्या जाने दुनी जो रद्द।
और क्या जाने दुनी जो रद्द, और अरू क्या जाने, कसरी जान्नु र दुनियाँका जो रद्द भएर जाने, नाश भएर जाने यो ब्रह्माण्डका जीवहरूले कसरी बुझ्न सक्नु त्यो धाम धनीको दिव्य स्वरूपलाई। और क्या जाने जुनी जो रद्द, जिन आत्म की सिफायत करी होए सो जाने अरस बारीकिया, और क्या जाने दुनी जो रद्द, और क्या जाने दुनी जो रद्द। बोलो श्री अखण्ड परमधाम को प्रणाम। सुन्दर साजी प्रणाम।